नमस्कार, पैसाको कुरामा यहाँलाई स्वागत छ। आज हामी ब्याङ्क तथा वित्तीय संस्थाले ऋण किन रिजेक्ट गर्छ त्यसको कारण जान्ने प्रयास गर्दैछौँ। तपाईले विगतमा कुनै समय ब्याङ्कमा लोन लिन जानुभएको थियो र ब्याङ्कले त्यो लोन रिजेक्ट गरेको थियो भने पनि तपाईको के के कारणबाट रिजेक्ट भएको हुन सक्छ भन्ने कुराको जानकारी तपाईलाई हुन सक्छ भने तपाई अब कुनै लोन लिन जाने तयारीमा हुनुहुन्छ भने के गरेँ भनेदेखि त्यो लोन रिजेक्ट हुने सम्भावना कम हुन्छ भन्ने कुराको पनि जानकारी तपाईलाई प्राप्त हुनेछ। आउनुस् अगाडि बढौँ। मैले 25वटा कारण आइडेन्टिफाई गरेको छु र त्यो 25वटा कारणहरू के हुन् अब हामी हेरौँ। पहिलो कारण, तपाईसँग ऋण लिनुको स्पष्ट उद्देश्य नै छैन। तपाईले ब्याङ्क तथा वित्तीय संस्थामा ऋण लिन जाँदाखेरि जहिले पनि स्पष्ट उद्देश्यका साथ जानुपर्ने हुन्छ। यदि तपाईले स्पष्ट उद्देश्य भन्नु भएन, मलाई कुनै कारणले चाहिएको छ, मेरो धितो राखेर दिने त हो नि, तपाईलाई किन चाहियो र भन्ने जस्ता खालका कुराहरू गर्नुभयो भने ब्याङ्कले ऋण दिँदैन। दोस्रोमा, तपाईसँग शङ्कास्पद वा ब्याङ्कले अस्वीकार गर्ने किसिमका कारणहरू छ। जस्तै मानौ तपाईले भन्नुभयो मेरो छोरा विदेशमा बस्छ, उसलाई रेस्टुरेन्ट खोल्नको लागि ऋण चाहियो भनेर भन्नुभयो भने ब्याङ्कले पैसा दिँदैन, दिन मिल्दैन। तपाईले मलाई क्यासिनो खेल्न जानु पर्यो त्यस कारणले पैसा चाहियो भन्नुभयो भने ब्याङ्कले ऋण दिँदैन, त्यो स्वीकार्य हुने कारण भएन। त्यस कारणले तपाईले यस्तो किसिमको कानुनले वर्जित गरेका अथवा ब्याङ्कलाई लाग्छ कि त्यो पैसा गलत तरिकाले प्रयोग भइराखेको छ भन्ने किसिमको लाग्ने अवस्थाको कारणहरू तपाईले भन्नुभयो भने त्यस्तो अवस्थामा ब्याङ्कले तपाईलाई ऋण दिँदैन। तेस्रो कारण छ अवास्तविक व्यापार प्रस्ताव धेरै कम वा धेरै उच्च माग। तपाईको व्यवसायको सबै कुरा हेर्दाखेरि तपाईको रिक्वायरमेन्ट चाहिँ 2 करोडको देखिन्छ तर तपाईँ चाहिँ 10 करोड मागिरहनु भएको छ भन्यो भने ब्याङ्कले पैसा दिँदैन। भनेपछि यस्तोमा तपाईँले के विचार गर्नु पर्यो भने कुनै पनि ऋण लिँदाखेरि एकदमै कम पैसा भयो भने पनि तपाईँको काम अधुरो हुने, अपुग भएर तपाईँलाई फिनान्सियल स्ट्रेस हुने अवस्था हुन्छ र तपाईँले धेरै माग्नुभयो भने पनि तपाईँको त्यो कामको लागि आवश्यकभन्दा बढी पैसा तपाईँको मिसयुज हुने चान्सेस हुन्छ। त्यस कारणले ब्याङ्कले लोन जति मात्रामा चाहिने हो त्यो हिसाबले मात्रै उपलब्ध गराउने गर्छ। अर्को छ चौथो कारणमा तपाईँले लगानी गर्ने योजना बनाइनु भएको व्यापार क्षेत्र अवैध क्षेत्र हो वा नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। गैर कानुनी किसिमका काममा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने यस्तोमा तपाईँलाई ब्याङ्कले ऋण दिँदैन। तपाईँले गैर कानुनी गतिविधिको व्यापार गर्नु भएन। पाँचौँमा, तपाईँले धितो राख्न प्रस्तावित सम्पत्ति ब्याङ्कले तोकेको ऋण योग्य क्षेत्रभन्दा बाहिरको भएमा तपाईँले ऋण प्रस्ताव गर्न जाँदाखेरि मानव काठमाडौँबाट ऋण माग्दै हुनुहुन्छ र तपाईँ झापाको धितो दिँदै हुनुहुन्छ भने ब्याङ्कले ऋण नदिन सक्छ, हिचकिचाउन सक्छ। यसको समाधान के हो त भन्दा धितो तपाईँको जहाँ छ तपाईँले त्यही वरिपरि भएका ब्याङ्क वित्तीय संस्थामा सम्पर्क गर्नुभयो भने तपाईँको ऋण स्वीकृत हुने चान्सेस बढी हुन्छ। छैठौँ कारणको हामी कुरा गरौँ, तपाईँको व्यवसाय केही वर्षदेखि निरन्तर घाटामा छ, कन्टिन्युस लसमा छ तपाईँको व्यापार भने त्यसबाट उसले ऋण तिर्न सक्दैन भन्ने कुरा बुझ्छ। जहिले पनि ब्याङ्कले ऋण तिर्न सक्ने क्षमता हेरेर मात्रै ऋण दिने भएको हुनाले कन्टिन्यू घाटामा भएको व्यवसायलाई ब्याङ्कले ऋण दिँदैन। तपाईँले यो कुरामा विचार गर्नुपर्ने हुन्छ। पुरानो कुरा गरिरहेको तरिकाले चाहिँ यदि नाफा भइरहेको छैन, व्यापार बिग्रिरहेको छ भनेदेखि नयाँ रणनीतिहरू तपाईँले अपनाउनु पर्यो र त्यही अनुसारले सुइटेबल डिसिजन तपाईँले लिनु पर्यो। सातौँमा छ तपाईँको व्यवसाय मन्दीबाट गुज्रेको छ। मन्दी त ओभरअल इकोनोमीमा मन्दी आएको बेलामा सबै बिजनेसमा स्लो डाउन त आउँछ, तर कुनै व्यवसायमा अलिकति सार्प डाउन टर्नमा चाहिँ तपाईँको मन्दी आएको हुन्छ। त्यस्तो किसिमको डाउन टर्नमा गएको व्यवसायहरूमा तपाईँले हात हाल्दै हुनुहुन्छ र गरिराख्नु भएको छ भने त्यस्तोमा ब्याङ्कले ऋण नदिन सक्छ, किनभने त्यस्तो बिजनेसहरूबाट भोलि नाफा कमाउने र ब्याङ्कलाई ऋण तिर्ने भन्ने सम्भावना कम हुन्छ। आठौँ कारण, तपाईँको व्यापार प्रस्ताव व्यवहारिक छैन र प्रक्षेपण यथार्थपरक छैन। तपाईँले बिजनेस लोन लिन जाँदै हुनुहुन्छ, त्यसमा तपाईँले गर्नुभएको प्रोजेक्सन पनि त्यति रियलिस्टिक किसिमको छैन, यथार्थपरक छैन र तपाईँको फिजिबिलिटी रिपोर्ट पनि हेर्दाखेरि कता कता के नमिलेको जस्तो देखिन्छ र यस्तो किसिमको व्यवसायको मोडलले यो व्यवसाय सफल हुन सक्दैन भन्ने ब्याङ्कलाई लाग्यो भने पनि ब्याङ्कले ऋण दिँदैन। त्यसकारणले तपाईँले जहिले पनि व्यापारिक प्रस्तावहरू पेश गर्दाखेरि व्यवहारिक खालको र एचिभेबल खालको पनि हुनु पर्यो। अब कुरा गरौँ नौ कारणको, तपाईँको आम्दानी तपाईँले मागेको ऋण चुक्ता गर्न पर्याप्त छैन। तपाईँले ब्याङ्कमा ऋण माग गर्नुभयो तर त्यसको सामा र ब्याज किस्ता भुक्तानी गर्नको लागि तपाईँसँग पर्याप्त आम्दानीको स्रोत छैन भने त्यस्तो अवस्थामा ब्याङ्कले ऋण दिँदैन। एउटा कुरा बुझ्न के जरुरी छ भने ब्याङ्कले जहिले पनि ऋण तिर्ने क्षमता हेरेर मात्रै ऋण दिने गर्छ। यदि ऋण तिर्ने क्षमता छैन भनेदेखि ब्याङ्कले ऋण दिँदैन। र यसको लागि तपाईँको यदि आम्दानी पुगिरहेको छैन भने तपाईँले के के गर्न सक्नुहुन्छ त भन्दा पहिला कुरा त तपाईँले एउटा आफ्नो आम्दानीकै स्रोतहरू बढाउनु पर्ने हुनसक्छ। आम्दानी बढाउने भनेको कुरा सजिलो चाहिँ छैन, तर के भने हामीले ब्याङ्कले चाहिँ यो कुरा खोज्दो रहेछ भनेपछि त्यही अनुसारको प्रिपरेसनको लागि दिमागमा राख्न चाहिँ हामीले एकदमै जरुरी भयो। त्यसपछि दोस्रोमा तपाईँले गर्न सक्नु भनेको तपाईँले अब साह्रै अहिले तत्कालकै लागि नै समस्या पऱ्यो भएन भनेदेखि अहिले तत्काल तपाईँले ऋण रकम घटाउनु भयो भने पनि तपाईँको किस्ता रकम कम हुन्छ र त्यो अवस्थामा तपाईँको आम्दानी फेरि पुग्ने अवस्था हुनसक्छ। अर्को कुरा तपाईँले गर्नुहुन्छ, तपाईँको अवधि बढाउन सक्नुहुन्छ। जस्तै तपाईँले 5 वर्षमा ऋण तिर्न सकिहाल्छु नि भनेर भन्नुभएको थियो भने 5को सट्टा तपाईँले 15 वर्ष गर्नुभयो भने ऋण तिर्ने अवधि त अलिकति बढी भयो, तर तपाईँको किस्ता सानो हुन्छ र तपाईँको आम्दानीले भ्याउने अवस्था हुनसक्छ। र नेपालको कन्टेक्स्टमा हामीले अर्को के पनि पाएका छौँ भने आम्दानी चाहिँ छ तर त्यो ट्याक्स नतिरेको कारणले गर्दाखेरि त्यसलाई आम्दानीमा गणना गर्न मिल्दैन। जस्तै तपाईँले घर भाडा लिइराख्नु भएको छ तर तपाईँले घर भाडाको कर तिर्नु भएको छैन, तपाईँको त्यो आम्दानीलाई ब्याङ्कले एक्सेप्ट गर्दैन, किनभने ब्याङ्कले जहिले पनि ट्याक्स तिरेको इन्कमलाई मात्रै एक्सेप्ट गर्ने गर्छ। र त्यस्तै गरेर तपाईँले इन्फर्मल सेक्टरमा काम गरिराख्नु भएको छ, तपाईँ क्यासमा तलब बुझ्नुहुन्छ, तपाईँको काम गरे पनि तपाईँको तलब ब्याङ्कको एकाउन्टमा जाँदैन, तपाईँले ट्याक्स तिर्नु भएको छैन भने त्यो इभन स्यालेरी पनि तपाईँको चाहिँ काउन्ट गर्न नमिल्ने अवस्थाहरू हुनसक्छ। त्यस कारणले तपाईँले जहिले पनि आफ्नो आम्दानीहरू ब्याङ्कबाट रुट गर्ने, ट्याक्सहरू तिर्ने कामहरू गर्नुहोला। त्यो भयो भने तपाईँको सम्पूर्ण आम्दानीलाई काउन्ट गर्न मिल्छ र तपाईँको ऋण लिने क्षमता बढ्न जान्छ। र परिवारका सम्पूर्ण सदस्यहरूको आय समावेश गर्न सक्नुहुन्छ तपाईँले। यदि त्यस्तो गर्नुभएको छैन भने यो कुरालाई पनि ध्यान दिएर ब्याङ्कमा एप्रोच गर्नुभयो भने तपाईँको ब्याङ्कमा ऋण तिर्ने क्षमतामा वृद्धि हुन सक्छ। अर्को छ दशौं कारण, प्रस्तुत आय अनिश्चित छ वा बन्द हुने किसिमको छ। तपाईँले आम्दानी त पेश गर्नुभयो, ठिक छ, हुन्छ पनि, तर त्यो आम्दानी कन्टिन्यू हुने खालको छैन, डिस्कन्टिन्यू हुने चान्सेस हाई छ। जस्तै एक्जाम्पलको रूपमा लिउँ, तपाईँले 90 वर्षको बुवाको पेन्सन इन्कम तपाईँले दिइराख्नु भएको छ भने ब्याङ्कले त्यो इन्कमलाई नमान्न सक्छ। यसरी 90 वर्षको मान्छेको इन्कम लिँदै गर्दाखेरि भोलि त्यो इन्कम डिस्कन्टिन्यू हुने चान्सेस बढी हुने भयो। त्यस्तै गरेर तपाईँको जब कन्ट्र्याक्ट जम्मा 2 वर्षको छ भने त्यस्तो अवस्थामा तपाईँले 10 वर्षको ऋण माग गर्नुभयो भने ब्याङ्कले के आधारमा ऋण दिने, तपाईँको त्यो इन्कम 2 वर्षपछि डिस्कन्टिन्यू भयो भने कसरी रिपे हुन्छ भन्ने कुरामा ब्याङ्कले शङ्का गर्न सक्छ। कन्टिन्यू हुने खालका इन्कमहरूलाई मात्रै ब्याङ्कमा पेश गर्नुभयो भने तपाईँको ऋण स्वीकृत हुने चान्सेस बढी हुने भयो। त्यस्तै अब अर्को 11औं कारण छ, तपाईँको सामाजिक छवि राम्रो छैन। हामीले आफ्नो व्यक्तिगत जीवनमा पनि सामाजिक छवि राम्रो भएका, इन्टेग्रिटी, अनेस्टी राम्रो भएका मानिसहरूसँग सङ्गत गर्न हामी चाहन्छौँ, त्यस्तै नै हो। त्यस कारणले गर्दाखेरि जसको सामाजिक छवि नै राम्रो छैन त्यस्तो मानिसलाई ऋण दियो भनेदेखि गाह्रो हुन सक्छ भनेर ब्याङ्कले ऋण नदिन सक्छ। यसको लागि तपाईँले आफ्नो सामाजिक छवि राम्रो राख्नुहोला, कुनै पनि यस्तो गतिविधि नगर्नुहोस् जुन सामाजिक हिसाबले स्वीकार्य छैन। अब 12औं कारणमा ऋण भुक्तानीको सन्दर्भमा तपाईँको विगतको ट्र्याक रेकर्ड ठिक छैन। तपाईँले पहिला पनि ऋण लिनुभएको थियो र त्यो ऋणको भुक्तानी तपाईँले समयमा गर्नुभएको छैन। कर्जा सूचना केन्द्र केएसकेएलको रिपोर्टबाट पनि यो कुरा देखिन्छ, ब्याङ्कको स्टेटमेन्टबाट पनि यो कुरा देखिन्छ र त्यो सम्बन्धित ब्याङ्कसँग पनि तपाईँले ऋण लिन जाँदै गरेको ब्याङ्कले इन्क्वायरी गरेर सोध्छ। भनेपछि कुनै पनि हिसाबले तपाईँको त्यो जानकारी प्राप्त ब्याङ्कलाई भइहाल्छ। यसरी तपाईँले विगतमा राम्रोसँग ऋण तिर्नु भएको छैन भने तपाईँलाई फेरि अहिले नयाँ तपाईँले लोन लिन जाँदाखेरि ब्याङ्कले ऋण नदिन सक्छ। त्यस कारणले तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले लिइरहनु भएको ऋणको ब्याज, किस्ता, सामाहरू तपाईँले समयमै भुक्तानी गर्ने गर्नुहोला, समयमै ब्याङ्कका कागजातहरू पेश गर्नुहोला। यो पनि अर्को इम्पोर्टेन्ट हो। यहाँ ट्र्याक रेकर्ड भन्नाले पैसाको मात्रै कुरा भएन। जस्तै बिजनेस लोन लिएको छ भने तपाईँले क्वार्टरली रिपोर्टहरू बुझाउनु पर्ने हुन्छ, होइन, इन्सपेक्सन रिपोर्टहरूमा त तपाईँले चाहिँ ब्याङ्कलाई सपोर्ट गर्नुपर्ने हुन्छ, हरेक वर्ष अडिट रिपोर्टहरू तपाईँले बुझाउनु पर्ने हुन्छ, ट्याक्स क्लियरेन्स बुझाउनु पर्ने हुन्छ, विभिन्न किसिमका अरू इन्फर्मेसनहरू अद्यावधिक गर्नुपर्ने हुन्छ भने यो इन्फर्मेसन्सहरू तपाईँले समयमै बुझाउनु भएको छ भने तपाईँलाई ब्याङ्कले राम्रो मान्छ। त्यस्तै गरेर 13औं कारणमा कर्जा सूचना केन्द्रले तपाईँलाई कालो सूचीमा राखेको छ। कालो सूचीमा तपाईँले ब्याङ्कको लोन डिफल्ट गर्नुभएको कारणले पनि राखेको हुनसक्छ भने तपाईँले कसैलाई चेक दिएर त्यो तपाईँको चेक बाउन्स भएको छ भने पनि तपाईँलाई कालो सूचीमा राखेको हुनसक्छ। भने यो दुवै कारणले, जुनसुकै कारणले कालो सूचीमा राखेको भए पनि यस्तो अवस्थामा तपाईँलाई ब्याङ्कले ऋण दिँदैन। त्यसको लागि के गर्नु पर्यो त? तपाईँले लिइरहनु भएको ऋणको किस्ता ब्याजहरू समयमा तिर्नु पर्यो र आफ्नो खातामा ब्यालेन्स नभएको जानकारी हुँदाहुँदै तपाईँले चेक काट्नु भएन। त्यस्तै अर्को चौधौँ कारणमा तपाईँ अदालतमा कानुनी मुद्दा मामिलाहरूको सामना गर्दै हुनुहुन्छ, तपाईँलाई मुद्दा परेको छ, तपाईँ तारिक धाइरहनु भएको छ, यो कुरा ब्याङ्कको जानकारीमा आयो भने त्यस्तो अवस्थामा ब्याङ्कले अब अदालतको निर्णय के हुन्छ, फैसला के हुन्छ, तपाईँको फेभरमा आउला अनफेभरमा आउला, यसले गर्दाखेरि हामीले पैसा दिएकोमा अप्ठ्यारो पर्न सक्छ भनेर ब्याङ्कले ऋण नदिन सक्छ। त्यसकारण देशको कानुन विपरीत हुने कुनै पनि किसिमका गतिविधिहरू गर्नु भएन र अनावश्यक किसिमको विवादहरूबाट टाढा बस्नु पर्यो ताकि तपाईँ मुद्दा मामिलाको झमेलामा नपर्नुहोस्। त्यस्तै 15औं कारणमा छ, तपाईँले ब्याङ्कलाई उपलब्ध गराउनु भएको कागजातहरू र तपाईँले ब्याङ्कलाई उपलब्ध गराउनु भएको इन्फर्मेसन, जानकारीहरू नै मेल खाँदैन, त्यसको तारतम्यता छैन। तपाईँ एउटा कुरा भन्नु भएको छ, तपाईँको कागज अर्को कुरा बोलिराखेको छ। ब्याङ्कलाई गलत जानकारी दिनु भएन तपाईँले र ब्याङ्कलाई भ्रमित पार्ने किसिमको, बहकाउने किसिमको तरिकाले पनि तपाईँले ब्याङ्कमा प्रस्तुत हुनु भएन। अर्को छ 16औं कारण, तपाईँले प्रस्तुत गर्नुभएको कागजहरू निर्णय लिनका लागि पर्याप्त छैनन् वा तपाईँले पेश गर्नुभएको कागजातहरू शङ्कास्पद छन्। जस्तै तपाईँले कुनै कागजहरू डुप्लिकेट बनाएर लानु भएको छ, फोटोकपी गरेर त्यसमा चाहिँ इन्फर्मेसनहरू तलमाथि पार्नु भएको छ भने त्यस्ता किसिमका कागजातहरू तपाईँ लिएर जानुभयो र ब्याङ्कले थाहा पायो भनेदेखि तपाईँलाई ऋण दिने कुरै भएन। चाहिने जति डकुमेन्टै तपाईँले दिनुभएको छैन भने पनि ब्याङ्कले ऋण नदिन सक्छ। 17औं कारण ऋण रिजेक्ट हुने के छ त भन्दा प्रस्ताव गरेको धितो अनुरोध गरिएको ऋण रकम कभर गर्न पर्याप्त छैन। यस्तो अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले आफूले माग गर्नुभएको ऋण रकम अलिकति घटाउन पनि सक्नुहुन्छ भने अर्को भनेको तपाईँसँग अर्को कुनै एक्स्ट्रा धितो छ भने तपाईँले त्यो एक्स्ट्रा धितो ब्याङ्कलाई उपलब्ध गराएर पनि यसको समाधान खोज्न सक्नुहुन्छ। 18औं कारणमा तपाईँको आफ्नै परिवारमा विमेल छ र तपाईँको साझेदारहरू मा पनि विवाद छ भने यस्तो अवस्थामा पनि ब्याङ्कले तपाईँलाई ऋण दिँदैन। आफ्ना पार्टनरहरू, परिवारका सदस्यहरूसँग सुमधुर सम्बन्ध कायम गर्नुहोला। 19औं कारण, तपाईँको व्यवसाय चलाउनको लागि कुनै उत्तराधिकारी छैन भने पनि ब्याङ्कले तपाईँलाई ऋण नदिन सक्छ। किनभने तपाईँलाई अलिकति गाह्रो साँघुरो भएको अवस्थामा यो बिजनेस कसरी अगाडि बढ्छ भन्ने कुरामा ब्याङ्कले सुनिश्चित हुन खोज्छ र तपाईँले मेरो व्यवसाय मेरो एब्सेन्समा पनि यसरी सञ्चालन हुन्छ है भन्ने कुराको एसुरेन्स ब्याङ्कलाई दिनुपर्ने अवस्था आउन सक्छ। 20औं कारण छ, तपाईँले लगानी गर्ने योजना बनाउनु भएको व्यापार क्षेत्रमा ऋण दिन वित्तीय संस्था सकारात्मक छैन। ब्याङ्क त्यत्तिकै सकारात्मक नहुने भन्ने हुँदैन, उसले थुप्रै त्यस्ता किसिमको व्यवसायहरू हेरेको हुन्छ, कुनै क्षेत्रमा कुनै कारणको अप्ठ्यारो देखेरै उसले चाहिँ त्यो कुरा भनेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि तपाईँले ब्याङ्कमा बिएमसँग आरएमसँग यो कुरा सोध्नु होला र यो व्यवसायमा ऋण दिन ब्याङ्कले किन हिचकिचाएको छ भन्ने कुराको तपाईँले जानकारी प्राप्त गर्नु। There must be a cause. अब ऋण दिन नमिल्ने 21औं कारणको हामी कुरा गरौँ। यदि तपाईँ ब्याङ्कको कुल चुक्ता पुँजीको 1% भन्दा बढी सेयर राख्ने सञ्चालक, प्रवर्धक, वैधानिक लेखा परीक्षक, मूल्याङ्कनकर्ता हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँ आत्तिनुपर्ने केही छैन। तपाईँ आफू आबद्ध नभएको अर्को कुनै ब्याङ्कबाट ऋण लिन जानुभयो भने त्यहाँ तपाईँले ऋण पाइहाल्नुहुन्छ, भइहाल्छ। ऋण दिन नमिल्ने 22औं कारणमा यदि तपाईँ ब्याङ्कको निर्देशक, कर्मचारी, प्रमुख कार्यकारी अधिकृत, सल्लाहकार, प्रवर्धक, एजेन्टको नजिकको आफन्त हुनुहुन्छ, क्लोज रिलेटिभ हुनुहुन्छ भने यस्तो अवस्थामा पनि ब्याङ्कले ऋण दिन हिचकिचाउन सक्छ। तपाईँले त्यही ब्याङ्कमा पनि सञ्चालक समितिको स्वीकृति गराएर लोन लिन सक्नुहुन्छ, भएन भने अर्को कुनै ब्याङ्कमा ऋण अप्लाई गर्नुभयो भने पनि सहिलेसँग ऋण उपलब्ध भइहाल्छ। त्यस्तै 23औं कारणमा छ, तपाईँ एनआरबीको निर्देशन अनुसार परिभाषित रिस्क टेकरको सूचीमा हुनुहुन्छ। तपाईँ रिस्क टेकरको सूचीमा पर्नुभएको छ भने पनि तपाईँले गाडी कर्जा, घर कर्जा, शैक्षिक कर्जा, घरेलु उपभोगको लागि ऋण, क्रेडिट कार्ड र सरकारी ऋणपत्र, मुद्दती रसिदको ऋणको लागि तपाईँले केही समस्या पर्दैन, तपाईँ लिन सक्नुहुन्छ। अर्को रिजन छ, यदि तपाईँले पहिले नै अन्य देशको नागरिकता लिनुभएको छ वा गैर आवासीय नेपाली हुनुहुन्छ भने पनि तपाईँले यहाँ नेपालमा ऋण लिन मिल्दैन। अब यसको समाधान त तपाईँले ऋण लिनको लागि तपाईँ नेपाली नागरिक हुनैपर्छ। अब हामी कुरा गरौँ 25औं र अन्तिम कारणको। ब्याङ्क आफै पनि विभिन्न कारणहरूले गर्दाखेरि ऋण दिन सक्ने अवस्थामा नहुन सक्छ कहिलेकाहीँ। यसमा के के पर्न सक्छ त त्यो कुरा हामी हेरौँ। एउटा छ पुँजी अपर्याप्त भएको अवस्था, इनएडिक्वेट क्यापिटल। अहिले पनि हालसाल केही ब्याङ्कहरूमा पुँजीको अभावहरू भइरहेको हामीले देखिरहेछौँ, यो एनपिएजहरू बढेको कारणले गर्दाखेरि। त्यस्तै गरेर नेपाल राष्ट्र ब्याङ्कद्वारा शीघ्र सुधारात्मक कारवाही गरेको, प्रम्प्ट करेक्टिभ एक्सनमा परेको ब्याङ्कहरू छ भने त्यस्तो अवस्थामा पनि ती ब्याङ्कहरूले लगानी तपाईँलाई नगर्न सक्छ। अर्को छ तरलता अभाव, लिक्विडिटी क्रन्च। त्यस्तो अवस्थामा पनि तपाईँलाई ब्याङ्कले ऋण नदिन सक्छ, किनभने ब्याङ्क आफैसँग पैसा नभएको अवस्था हुन्छ, टाइट हुन्छ। त्यस्तै गरेर क्वार्टर एन्डको महिनाहरूमा तपाईँ ब्याङ्कमा जानुभयो भने पनि अहिले वर्किङ क्यापिटल गाइडलाइन्सले पनि बिजनेस लोनहरूमा क्वार्टर एन्डको महिनामा लोनहरू थप गर्न नपाइने भन्ने कुराहरू गरेको छ भने। त्यस्तै गरेर तोकिएको क्षेत्रको ऋण ब्याङ्कको चाहिँ पुरा भयो, सिलिङ कम्प्लिट भयो, जस्तै कि एउटा रियल इस्टेट सेक्टरको लोनको चाहिँ सीमा पर्याप्त भइसक्यो, फुलफिल भइसक्यो भने तपाईँलाई फर्दर रियल इस्टेट लोन ब्याङ्कले प्रवाह गर्दैन। यो फेरि राष्ट्र ब्याङ्कले पनि केही सीमाहरूको बारेमा कुरा गरेको छ भने केही चाहिँ तपाईँको ब्याङ्कको आन्तरिक पनि हुनसक्छ। जहाँसम्म लाग्छ मलाई यो तपाईँलाई इन्फर्मेटिभै भएको हुनुपर्छ। फेरि पनि म यस्तै किसिमको जानकारीमूलक भिडियो लिएर तपाईँहरूमा छिट्टै नै आउनेछु। च्यानललाई सेयर र सब्सक्राइब गरिदिनु होला। कमेन्टमा तपाईँहरूले आफूलाई लागेका कुराहरू सेयर पनि गरिदिनुहोस् ताकि मलाई इम्प्रुभमेन्ट गर्दै नयाँ नयाँ भिडियोहरू बनाउनको लागि मोटिभेसन मिलोस्। धन्यवाद।